आज हामी बीएससी सेकेन्ड इयरको हामी डिफरेन्सियल म्याथको आज मोस्ट इम्पोर्टेन्ट टपिक्स लिएर आइसकेको हो भने आज हामी कोनिकल क्यानोनिकल फर्म पढ्नेछ भने यो हाम्रो आयो भने हाम्रो 8 मार्क्स अथवा 7 मार्क्समा आउँछ, 7 मार्क्समा पनि आउँछ। अनि त्यही भएर यो अलि भिभिआई नै हो, त्यसैले आज हामी यो टपिक्सलाई लिएर आइसकेको छु भने यो टपिक्समा हामी सेकेन्ड यहाँ के हो, partial differential equation of the second order with variable coefficient दियो भने त्यसलाई हामी फर्स्टमा स्टेप लेख। स्टेप हामी कसरी यहाँ के भयो, स्टेप्स फर्स्ट स्टेपमा हामी के गर्ने, फर्स्ट स्टेपमा हामी त्यसलाई फर्स्ट स्टेपमा कम्पेयर गर्ने, के comparing with capital R small r plus capital S small s plus capital T small t plus function x y z p q is equal to 0 आयो भने त्यसलाई हामी कम्पेयर गरेर के निकाल्ने, आर कति आयो, r is equal to what, s is equal to what अनि t is equal to what, यो हामी त्यहाँबाट कम्पेयर गरेर निकाल्ने हो। अनि कम्पेयर गरिसकेपछि हामीले त्यहाँ क्लासिफाई पनि गर्न सकिन्छ, नगरे पनि केही फरक छैन। तर स्टेप टूमा हाम्रो के भयो, स्टेप टूमा हामी find the value of lambda, find the value of lambda, lambda like कुनै एउटा लेम्डा लाइक भनेर म अनि यो क्वाड्रेटिक इक्वेसनमा r lambda square plus s lambda plus t is equal to 0, यो हाम्रो के हो, क्वाड्रेटिक, के हो, क्वाड्रेटिक इन केमा हो, लेम्डामा हो, लेम्डा। अनि हामी लेम्डा, त्यसपछि हामी यहाँबाट लेम्डाको भ्यालु आउँछ, के आउँछ, फ्याक्टराइज गरेपछि लेम्डाको भ्यालु दुईवटा आउँछ, L1 र हाम्रो L2 भनेर दुईवटा आयो। दुईवटा आइसकेपछि हामीले पुट गर्ने, के गर्ने, पुट गर्ने। अनि पुट गर्ने केमा, डी भनेको के गर्ने, पुट dy के भयो, dy by dx plus lambda 1 is equal to 0 and हामी अर्कोमा के, dy by dx plus lambda 2 is equal to 0 भनेको दुईवटा आइसक्यो। हामी दुईवटा यसलाई त्यसपछि हामी के इन्टिग्रेट गरेर यहाँबाट हामीले एउटा कन्स्ट्यान्ट लेख्ने तरिका हामी त्यसपछि हामीलाई C1 constant 1 भनेको के निकाल्यो, C1 हामी यहाँबाट C1 निकाल्यो, एउटा C1 and C2, यहाँबाट के C2 constant 2 is equal to निकाल्यो। अनि त्यसपछि हामीले के पत्ता लगायो, थर्डमा एउटा हामी टेकिङ के गरेको हो, टेकिङ यहाँबाट हामीले यो निकालिसकेपछि हामीले एउटा टेकिङ गरिदियो। अनि त्यो टेकिङमा हामीले के निकाल्ने, we have to take as some function of x and y of u and v, यो u and v को टर्ममा लेख्यो। त्यसपछि लेखिसकेपछि हामी के गर्ने, फाइन्ड PQ। त्यसपछि थर्डमा के गर्ने, find the value Of P, Q, R, S and T। त्यसपछि हामी के गर्ने? 4 नम्बरमा हामी के गर्ने? पुट गर्ने। के गर्ने? Put this value in given PDE। यसैलाई हामी के भन्छौँ? क्यानोनिकल भनिन्छ। कहिलेकाहीँ सोल्भ गरिन्छ, त्यसलाई हामी के गर्ने हो? इन्टिग्रेसन गरिदिने हो। अब हामीले एउटा इम्पोर्टेन्ट आउने क्वेसन नै हामी यहाँबाट गर्नेछौँ भने क्वेसन हाम्रो के हुन्छ? यहाँबाट हाम्रो यस्तो क्वेसन दियो भने हामीले यति स्टेप छ र अब हामी एउटा क्वेसन के आउँछ? रिड्युस के आयो? रिड्युस। यहाँबाट हामी के दिन्छ? Reduce the equation y square अनि del square z by del x square minus 2 xy xy अनि के भयो? डेल स्क्वायर के भयो? Del square z by del x del y plus के भयो? X square del square z by del y square equal to हाम्रो के हो? वाई स्क्वायर बाई एक्स अनि डेल जेड के भयो? Del z by del x plus के भयो? Plus del x plus x square by y अनि del z by del y अनि टु के भनेको हो? To canonical form and hence solve it। यसरी क्वेसन आइदियो भने हामी के यो आयो भने 7 मार्कमा एउटै क्वेसन आउँछ यसमा, नो टेल। अब यो क्वेसनलाई हामी फर्स्टमा के गर्ने? गिभेन, यसमा हामी गिभेन के गर्ने? The given equation can be written as। अब रिटन एज भन्दा म अलि तिमीहरूलाई पी कसलाई लेख्ने, क्यू कसलाई लेख्ने। पी भनेको हाम्रो के हो? डेल जेड बाई के भयो? Del z by del x हो। अनि क्यू भनेको के भयो? Del z by del y हो। अनि त्यसपछि हामी आर लेख्यो भने del square z by del x square हो भने के हो? X square. अनि त्यसपछि हाम्रो के भयो? डेल भनेको एक्सलाई हामी के लेख्ने हो? रिप्रेजेन्ट भनेको एस भनेको के भयो? डेल स्क्वायर जेड अनि हाम्रो के भयो? डेल एक्स र डेल वाइ। र हामी टीले के रिप्रेजेन्ट गर्ने? डेल स्क्वायर जेड अनि डेल वाइ स्क्वायर भनेको यतिलाई हामी के लेख्न सकिन्छ एउटा। अब यहाँ हाम्रो आएको क्वेसनलाई हामी एकछिन म यसलाई अलिक तल गरेर यो क्वेसनमा के हो, यहाँबाट हामी हेरिदियो भने हाम्रो क्वेसनमा के के आएको हो भने यहाँबाट हेऱ्यो भने वाइ स्क्वायर अनि के भयो? वाइ स्क्वायर अनि del x square del square z by x square भनेको कहाँ हो? यहाँ हो। भनेको के भयो? आर अनि माइनस टु X Y, अनि यो भनेको के भयो? एक्स भयो, अनि के भयो? एस, अनि प्लस एक्स स्क्वायर, अनि यो के भयो? T equal to y square by x, अनि के भयो? P plus x square by y Q भयो। अब यसलाई यता लगिदिने हो, के भयो? Y square r minus 2 x y small s plus x square T minus y square by x, अनि P minus x square by y Q equal to 0। यसलाई हामी इक्वेसन 1 मानौँ। अब यसमा हाम्रो के के देखियो? यसमा हामी हेरिदियो भने आर भयो, के भयो? आर, एस, टी, पी र क्यू छ। यो तीन सबै निकाल्ने हो। अब यो सबै निकाल्ने हो भने हामी फर्स्टमा के भनेको? कम्पेयर गर, अनि कम्पेयर गरेर आरएसटी निकालेर त्यसमा हालिदियो भने हाम्रो त्यही एउटा के भयो? सोलुसन भयो। अनि हाम्रो यहाँबाट हामी के गर्ने? कम्पेयर गर्ने। के गर्ने? कम्पेयर। यहाँ के लेख्ने? कम्पेयरिङ विथ के भयो? Capital R small r plus capital S small x plus capital T र small t plus function x y z P र क्यू इक्वल टु 0। यहाँबाट हामी के पत्ता लाग्यो? We get r equal to y square, s equal to minus S equal to हाम्रो के भयो? S equal to minus 2xy अनि t equal to x square। यति हामीलाई चाहिन्छ। अनि देयरफोर त्यसपछि क्वाड्रेटिक इक्वेसनमा हाल्न, देयरफोर the quadratic के भयो? क्वाड्रेटिक इक्वेसन are, अनि r lambda square plus s lambda plus t equal to के भयो? 0 भयो। यहाँबाट हामी के लेख्ने हो? Y square lambda square minus 2xy lambda अनि प्लस एक्स स्क्वायर। म त्यो भ्यालुलाई के सब्स्टिट्युट गरिदिएको। यहाँबाट हामीले फ्याक्टराइज गरिदियो भने के भयो? Y square lambda square minus के भयो? X y lambda minus x y lambda अनि के भयो? Plus x square equal to 0। अनि यहाँबाट हामी फ्याक्टराइज गरेको हो, यो अरू केही गरेको छैन। अनि यहाँबाट हामी के गरेको हो? फ्याक्टराइज। अनि फ्याक्टराइज हाम्रो त्यसपछि यहाँ के भयो? कमन तान त। अनि कमन तानिदियो भने हाम्रो के भयो? Why lambda common भयो भने why lambda बाँकी माइनस एक्स, अनि एक्स माइनस एक्स कमन तानिदियो भने हाम्रो के भयो? Why lambda minus x बाँकी इक्वल टु 0। अनि हाम्रो के भयो? Or y lambda minus x, अनि एउटा हाम्रो के भयो? Y lambda minus x equal to 0। यहाँ हाम्रो रुट दुईवटा आयो। देयरफोर ल्याम्डा इक्वल टु हाम्रो के भयो? एक्स बाई why भयो र एक्स बाई why भनेको is that roots are equal के भयो? इक्वल एन्ड के भयो? Real and real, equal and real हो, रियल एन्ड इक्वल्स। अब यो भइसकेपछि के भनेको थियो? इक्वेसनमा हाल्ने। केमा? इक्वेसनमा। अनि इक्वेसनमा हाल्ने भने त्यसपछि के, now the equation अनि हाम्रो के थियो, यो दुईवटा हो, dy by dx plus lambda 1 थियो, plus lambda 1 is equal to 0 and dy by dx plus lambda 2 is equal to 0। यहाँबाट हामीले यो भ्यालु हाल्दैन अनि dy by dx plus x by y is equal to 0। यहाँबाट हामी लेख्थ्यौँ भने y dy plus x dx is equal to 0। Integrate गरिदियो भने के, इन्टिग्रेटिङ के भयो, हाम्रो के भयो, इन्टिग्रेटिङ गरिदियो भने हाम्रो के भयो, y square by 2 plus x square by 2 is equal to constant by 2 हुन्छ। त्यसैले 2 2 सबै क्यान्सल भयो, यहाँ हाम्रो यति भयो। अनि एउटामा हामी माइनस लिनुपर्ने हुन्छ, किनभने दुईवटा इक्वल आइदियो भने एउटा हामीले माइनस लियौँ अनि dy by dx minus x by y is equal to हाम्रो के भयो, 0। अनि y अनि dy minus x अनि dx is equal to 0। Integration गरिसकेपछि हाम्रो के भयो, y square by 2 minus x square by 2 is equal to constant। अनि यो हामीले लेख्ने, किन माइनस लेखेको होला भने हाम्रो दुईटै प्लस आइदियो भने यु र भी त हामीलाई सेमै भइहाल्छ, त्यसैले हामीले एउटा माइनस र एउटा प्लस लेखेको। अनि त्यही भएर अब माइनस प्लस, अब हामीले यहाँबाट के भयो, we have के भयो, we have to take as some function of x and y independent। Independent भनेको के हो, एउटा भ्यालुले अर्को भ्यालुलाई असर गर्दैन, अफ you and भी। यदि प्लस लिएको भए त दुईटै भ्यालुलाई असर पर्थ्यो, त्यसैले हामी त्यसलाई माइनस लेख्यौँ। अब हामीले यहाँबाट के, यहाँबाट हामीले u is equal to एउटा के भनेको थियो, u is equal to x square plus y square मानिदियो त्यहाँबाट, and v is equal to x square minus y square। अब हामी सबै p र q r सबै हामी के को टर्ममा लेख्नु पर्ने हुन्छ, हामी सबै यसलाई u र v। Then के भयो, then अब p value निकालिदियो भने के हो, del z by del x। अनि दुइटैलाई हामी लेख्नु पर्ने u को र v को, त्यसैले हामी यसलाई लेखिदियो भने del z by del u into del u by del x अनि प्लस के भयो, del z by del v अनि के भयो, del v by del। हामी के लगाएको, चेन रुल। यति हामी लेखेपछि अब यहाँबाट हाम्रो के भयो, यहाँबाट हामी यसलाई त डेरिभेटिभ you लाई डेरिभेटिभ गर्न सकिन्छ v लाई, त्यसैले हाम्रो के भयो, del z by del u into 2x plus del z by del v अनि 2x। अब यहाँ सबै u को टर्म र v को टर्म आइदियो भनेको के भयो, 2 टाइम x र हाम्रो के भयो, del z by del u, del z by del u plus del z by Del भी भयो। अब पी आइसक्यो। त्यसै गरी हामी के क्यू is equal to पनि के हो? Del z by del y हो। यो हामी टू कहाँबाट यसको डेरिभेटिभ गरिदियो भने हाम्रो टू एक्स आएको हो। भनेको युलाई हामी के डियु बाई डियु भनेको हाम्रो एक्सबाट गरिदियो भने के भयो? टू एक्स, why भनेको के हो? कन्स्ट्यान्ट हो। त्यही भएर अब हामी फेरि यसलाई गर्ने हो भने डेल जेड बाई के भयो? Del u into del u by del y plus del z by del v अनि del v by del y। अब यहाँबाट हामी के del z by del u into वाइको टर्ममा लेखिदियो भने सुरुमा प्लस हो, टु वाइ भयो। अनि अर्कोचोटि प्लस डेल जेड अनि डेल भी अनि भीमा गरिदियो भने हाम्रो माइनस टु वाइ भयो, माइनस टु वाइ। अब यसलाई लेखिदियो भने हाम्रो टु why common तानिदियो भने हाम्रो के भयो? Del z by del u minus del z by del v हो। यो के भयो? डेल भी। यो हाम्रो यति भइसक्यो। पी र क्यू हामी खोजिसक्यौँ। त्यसपछि हामी के खोज्ने हो? त्यसपछि यहाँबाट हामीले यहाँबाट आर खोज्ने, आर। अनि आरमा हाम्रो के हो? आरमा भनेको del square z by del x square हो, यो हो। अनि हामी यहाँबाट के यसरी लेख्न सकिन्छ? डेल बाई डेल एक्स र del z by del x। अनि यसलाई त हामी यो निकालिसकेको हो, यो त पी हो। भनेको के भयो? डेल बाई डेल एक्स र हाम्रो के आएको हो? टु एक्स। के आयो? टु एक्स र हाम्रो के हो? डेल जेड अनि के हो? डेल जेड अनि del u plus del z by del v। र यो छ भने हामीले यसलाई के भनेको थियो? अब यहाँबाट हामीले यु र भी को फर्मुला खोल्दैन, एकचोटि यसलाई गर्ने, त्यसपछि एकचोटि भनेको एकचोटि म यसलाई गरिदियो भने के हो? एक्स को डेरिभेटिभ 1 भनेको पछाडिको del z by del u plus del z by del v, यो हाम्रो सेम भयो। अनि टु एक्सलाई छोडिदियो भने हामी फेरि त्यही के भयो? डेल बाई डेल एक्स र यसको हामी के del z by del u plus del z by del v। यति हामी अब त्यसलाई खोल्दै ब्राकेट खोलिदियो भने हाम्रो के भयो? टु अनि हाम्रो del z by del u plus del z by del v अनि यो के भयो? प्लस टु एक्स। अनि यहाँबाट हामी फेरि माथि जस्तै गर्ने हो, del u del by del u र यहाँ के भयो? Del z by del u plus del z by del v अनि यहाँ यु थपेको, त्यसैले del u by del x। हामी अहिले एक्स भनेको यु लियो, त्यसपछि भी लियो, डेल बाई डेल भी अनि फेरि सेम सारा del z by del u plus del z by del v अनि हाम्रो के भयो? Del v by del x भनेको यहाँ हामीले दुइटैमा यु र भी मल्टिप्लाई गर्नै पर्ने हुन्छ। यहाँबाट हामीले यो गरिसकेपछि हाम्रो के भयो? यहाँबाट हामीले एकछिन यो हामी इन्सर्ट गर्नुपर्छ। अब यसलाई हामी के यसलाई हामी मल्टिप्लाई गरिदिने, के मल्टिप्लाई। अनि यहाँबाट हामी त आइसक्यो, यो आइसकेपछि हामीलाई के भयो 2 टाइम यो के भयो del z by del u यसमा टर्म छ, अनि del z by del v term छ, यसलाई केही गर्नु परेन। अनि 2x अनि यसलाई मल्टिप्लाई गरिदियो भने के भयो del square z by del y u square sorry, अनि प्लस के भयो डेल जेड स्क्वायर, अनि यो के भयो डेल you र डेल भी यसमा पनि आइसक्यो। र यसलाई हामी के लेख्ने हो del u by del x भनेको हाम्रो यु हाम्रो के थियो x square plus y square, अनि भी भनेको हाम्रो के हो x square minus y square थियो, भनेको यहाँ पनि के भयो 2x, अनि प्लस यहाँ हामी के भयो del square z by del v र डेल you, अनि हाम्रो के भयो plus del square z by del v square square र हाम्रो यसको के भयो 2x भयो। अनि यहाँबाट हामी के 2x common तान्दैन 2, अनि हाम्रो के भयो del z by del u plus del z by del v, अनि यो 2x यहाँ र यहाँबाट कमन तानिदियो भने हाम्रो के भयो 2 2 जा 4 एक्स स्क्वायर, यहाँबाट 1 1 2 भयो, भनेको 1 1 2 भयो भने के भयो del square z by del u square plus 1 1 2 time del square z by del u र del v plus del square z by del v square. यो हाम्रो आर आइसक्यो। आर आइसकेपछि हामी एस निकाल्न हो, के निकाल्न एस, अनि एस निकाल्नलाई यसको हामीलाई थाहा हो के हो एस, एस भनेको हामीलाई के हो एस भनेको हाम्रो के हो यो सानो हो, एस भनेको del square z by del x र डेल why यो हो। अनि हाम्रो डेल बाई डेल एक्स र यसलाई हामी del z by del y लेख्न सकिन्छ। अनि हाम्रो के भयो डेल बाई डेल वाई अनि डेल एक्स अनि del z by del y आएको थियो, भनेको के थियो 2y common हो भने हाम्रो के बाँकी थियो del z by del u minus के भयो del z by del v यो थियो। अब यसैलाई अब हामी के गर्ने हो सिम्प्लिफाई गरिदिने। अनि यहाँबाट हामी के भयो 2y त कन्स्ट्यान्ट हो बाहिर तान्दैन, 2y constant हो बाहिर तानिदियो भने हाम्रो के भयो यु एकचोटि युले गरिदियो भने डेल बाई डेल you र यो हाम्रो के भयो del z by del u minus del z by del v, अनि यु थपेको हो del u by del x भयो, अनि प्लस 2y अनि भीले गरिदियो भने डेल अनि डेल भी अनि के भयो del z by del u minus del z by del u र यो डेल भी, अनि हामी भीले भी यहाँ भनेको del v by del x। अब यति भइसकेपछि हामी के के हालेको हो यहाँबाट हामी डेल why र यो हामी मल्टिप्लाई गरिदियो भने के भयो यो भनेको del square z by del u square minus del square z by यो के भयो डेल you र डेल भी, यो भनेको के भयो 2x हो, 2x लेखिदिने प्लस 2y अनि यो के भयो del square z by del v र डेल के भयो यु अनि माइनस के भयो del square z by del v square अनि यो पनि 2x हो, 2x। अब यहाँबाट हामीले के गर्ने हो एकैचोटि किन भएको छ र?
यहाँबाट हामीले के गर्दैन यो भनेको 2 2 4 xy के भयो 4 xy अनि हाम्रो के भयो मल्टिप्लाई गरिदियो भने del square z by del u square अनि माइनस के भयो 4 4 xy अनि del square z by del u by del v। अनि यो हाम्रो के भयो प्लस के भयो प्लस यहाँबाट हामी प्लस गरिदियो भने हाम्रो के भयो डेल यहाँ प्लस 4 xy अनि del square z by del u र डेल भी अनि माइनस 4 xy अनि del square z by del v square। यो प्लस प्लस क्यान्सल भयो। अनि हाम्रो यहाँबाट 4x common तानिदियो भने 4xy common तानिदियो भने del square z by del u square minus del square z by del v square। यो हाम्रो के भयो एस पनि आइसक्यो। अब हाम्रो के हो एन्ड लास्ट टी के हो एन्ड टी टी को हाम्रो के हो del square z by del y के हो डेल वाई स्क्वायर। अनि यहाँबाट हामी यसरी डेल बाई डेल वाई अनि के भयो del z by del y। अनि यहाँबाट हामी यो निकाले यो क्यू हो अनि डेल के भयो डेल बाई डेल वाई अनि यो हाम्रो के भयो यो भनेको 2y अनि के भयो del z by del u minus del z by del v। यो हाम्रो भइसक्यो। अब यहाँबाट हामीले के गर्ने हो यहाँबाट हामीले त्यसपछि यहाँ हामीले यहाँबाट फेरि यु र भी खोज्ने हो। अनि यु भी यहाँ हाम्रो के भयो एकचोटि यो डेरिभेटिभ गर्ने र एकचोटि यो भनेको हाम्रो के भयो। अब म y लाई एकचोटि गरिदियो भने यो छोड्नु पर्यो, यो छोड्यो भने यो समात्नु पर्यो, त्यसरी हो। भने म यसलाई गरिदियो भने 2 अनि यसको डेरिभेटिभ y को 1 अनि यसलाई म के गरेको छोडेको del z by del u minus del z by del v, यो हामी छोड्यो। अनि अर्कोचोटिमा हामी के 2y के भयो 2y हामी छोड्यो भने के भयो डेल बाई डेल y अनि यसको हाम्रो के भयो del z by del u minus del z by del v भयो। फेरि हामी युभी कन्डिसन लगाउने हो। अनि त्यो गरिसकेपछि हाम्रो के भयो यहाँबाट त यो यसमा त xy छैन अनि del z by del u minus del z by del v। अनि यहाँ हामीले के गरिदियो 2y 2y बाहिर अनि यहाँबाट हामी डेल बाई डेल you अनि हाम्रो के भयो डेल जेड बाई के भयो del u minus del z by del v अनि के भयो del u by del y हो। एकचोटि युसँग गरिदियो चेन रुल लगाएको हो प्लस हामी भीसँग del v by del v अनि हाम्रो के हो del z by del u minus del z by del v अनि यहाँ के भीले del z del v by del y हामीले गरेको हो यहाँबाट। अब यो हाम्रो यति भइसकेपछि हामीले 2 के भयो del z by del u minus del z by del v अनि यो के भयो प्लस 2y यसलाई मल्टिप्लाई गरिदियो भने के भयो del square z by del u square अनि minus del square z by के भयो डेल you र डेल भी। अनि यो हाम्रो कति भयो यो भनेको हाम्रो 2y भयो। अनि हाम्रो यहाँ plus del square z by del भी र डेल you. अनि यो हाम्रो के भयो? Minus del square z by del v square। यो हाम्रो के भयो? Minus two y. अनि यति भइसकेपछि अब हामीले यसलाई two del z by del u अनि minus del z by del v। अनि यो हामी यहाँ सबैबाट हामी के कमन तानिदियो भने, टु why common तानिदियो भने हाम्रो के भयो? प्लस के भयो? प्लस फोर why square. अनि यहाँबाट हाम्रो के भयो? डेल स्क्वायर जेड। अनि हाम्रो के भयो? Del u square minus del square z by del u by del v। अनि यो माइनस del square z by del v र del u plus del square z by del v square। अब अझै सिम्प्लिफाई गर्ने हो। अब यहाँबाट हामीले यहाँबाट के भयो? यहाँबाट अब सिम्प्लिफाई गरिदियो अलि। के भयो? यहाँबाट टु के भयो? Two del z by del u minus del z by del v। अनि यहाँबाट प्लस फोर why square. यहाँ के भयो? Del square z by del u square minus minus two time del square z by del u र डेल भी प्लस के हो? Del square z by del v square। यति हाम्रो आइसक्यो कि यो हाम्रो के हो? टी। टी पनि आइसक्यो भने अब के गर्ने? Putting these values in equation 1। वानमा हालिदियो भने हाम्रो अब यहाँबाट इक्वेसन वानमा हाल्न, यो जे हामी सुरुमा लेखेको थियो, यहाँ हामी सुरुमा जे लेखेको थियो नि, यो वानमा हाल्दिन। यहाँ वानमा हालिसकेपछि हामीले अब त्यहीलाई कति बच्यो, त्यही हाम्रो के भयो? क्यानोनिकल। अब यहाँबाट हामीले यहाँ हाम्रो के भयो? टु के भयो? टु why square. अनि हाम्रो के थियो? अनि टु why square हामी टु बाहिर तानिदिएको। अनि हाम्रो के बच्यो? अनि del z by del u plus del z by del v अनि प्लस टु एक्स स्क्वायर। अनि हाम्रो के भयो? Del square z by del u square plus del square z by del v square अनि plus two time del u square z by del u र डेल भी। अहिले एउटा टर्म मात्रै आयो। त्यसपछि हाम्रो माइनस के भयो? माइनस टु एक्स why. अनि हाम्रो त्यसपछि हाम्रो के थियो? त्यसपछि हाम्रो एस थियो, एस। अनि एसमा हाम्रो के थियो? फोर एस, फोर एक्स why. अनि हाम्रो के थियो? डेल स्क्वायर के थियो? Del square z by del u square अनि माइनस हाम्रो के थियो? Del z by del v square। यो हाम्रो के भयो? त्यसपछि हामीलाई के थियो? टी थियो। के थियो? टी। अनि हाम्रो के हो? टु के भयो? टु एक्स स्क्वायर। अनि टु हामी कमन तानेर लेखेको हो। अनि हाम्रो के बच्यो? Del z by del u minus del z by del v। अनि हाम्रो के भयो? प्लस के भयो? टु why square. अनि हाम्रो के भयो? Del z by del square z by del U square plus के भयो plus del square z by del v square minus del square z by del u र डेल भी यो। अनि त्यसपछि हामीलाई के थियो अनि minus y square by x अनि हाम्रो के थियो 2x अनि हाम्रो के भयो del z by del u plus यहाँ के भयो del z by del v। अनि त्यसपछि हाम्रो क्युब थियो अनि त्यसपछि हाम्रो के भयो minus x square by y अनि के भयो y अनि 2y के भयो 2y अनि हाम्रो के भयो डेल z के भयो del z by del u minus del z by del v, sorry del v equal to हाम्रो के भयो 0। यति लामो इक्वेसन हो। अब यहाँबाट हामी काट्न सक्नु पर्ने हो के के क्यान्सल हुन्छ, के के क्यान्सल भयो। अब यहाँबाट हामी एक्स एक्स क्यान्सल भयो, यहाँबाट अलि यहाँबाट एक्स र एक्स क्यान्सल भयो, यहाँबाट वाई वाई क्यान्सल भयो। अनि यो क्यान्सल भएपछि हाम्रो के भयो यहाँबाट हामीले सबै क्यान्सल कुन कुन क्यान्सल भयो, यहाँ हाम्रो वाई यो हाम्रो के भयो यो हाम्रो क्यान्सल भयो, यहाँबाट हाम्रो 2y square भयो, यहाँ हाम्रो 2x square भयो। अब यो हाम्रो यो प्लसमा हो अनि यो प्लस यो प्लसमा हो र यो हाम्रो के हो माइनसमा हो, यो हाम्रो माइनसमा के माइनसमा हो। अनि त्यसपछि हाम्रो यो हाम्रो के हो एक्स स्क्वायर प्लसमा हो र हाम्रो यो के हो माइनसमा हो। सेम हेर्नु यो भयो के भयो यो क्यान्सल। अब यहाँ हेर्ने भयो भने अब यहाँ हाम्रो के हो यो क्यान्सल भयो र यो हाम्रो पुरै क्यान्सल हुन्छ, के हुन्छ यो हाम्रो यो माइनस यहाँ हाम्रो के भयो यहाँ हाम्रो यो प्लस टर्म हो र यो हाम्रो के हो टु टाइम यो हाम्रो के थियो टु टाइम माइनस यो माइनस टर्म हो, के हो माइनस टर्म। अनि यो हाम्रो टर्म के भयो माइनस भयो अनि यो हाम्रो टर्म क्यान्सल भयो। यो किन यहाँबाट हामी क्यान्सल गरेर बाँकी के भयो एकचोटि यहाँबाट हाम्रो क्यान्सल भयो त्यो, त्यसपछि हाम्रो भी यो हाम्रो के भयो भी क्यान्सल, अनि यहाँबाट क्यान्सल भएर बाँकी के भयो त्यो हामी